साथीहरू, म आफ्नो फेसबुकमा आइसकेको छु। फेसबुकलाई ओपन गरिसकेपछि म आफ्नो प्रोफाइलमा जानेछु। प्रोफाइलमा गइसकेपछि साथीहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड रहेको छ, यो तपाईहरुकोमा पनि रहेको छ। अब म साथीहरू यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो यो एकदमै घुमिरहेको छ। यो किसिमले चाहिँ अहिले धेरै साथीहरूको मोबाइलमा चाहिँ घुमिरहेको भएर नै मैले यो भिडियो तयार पार्न गइरहेको छु। पक्कै पनि तपाईहरुले चाहिँ भिडियो स्किप नगरिकन हेरेर यसबाट केही न केही लाभ लिन सक्नुहुनेछ। साथीहरू, अहिलेको समयमा धेरैभन्दा धेरै समस्या यो आइरहेको छ, किनभने 2025मा चाहिँ यो समस्या आएको छ। अब यो समस्या किन आयो र कसरी आयो भनेर म तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु। भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। सो साथीहरू, म ब्याक आइसकेको छु। अब म सिधै चाहिँ तपाईहरुलाई लिएर जानेछु आफ्नो प्ले स्टोरमा है त। साथीहरू, आफ्नो प्ले स्टोरमा गइसकेपछि साथीहरू यसलाई ओपन गर्नुहोला। एकचोटि ओपन गरिसकेपछि साथीहरू तपाईहरुले चाहिँ आफ्नो सर्च बक्समा क्लिक गर्नुहोला। सर्च बक्समा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ, फेसबुक भनेर टाइप गर्नुहोला र यसलाई एकचोटि ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको अप्सन आएको छ मेरो। तपाईहरुकोमा चाहिँ सायद अपडेटको अप्सन आउँछ होला। अपडेटको अप्सन आउँछ भने त्यसलाई एकचोटि अपडेट गर्नुहोला। अपडेटको अप्सन आउँदैन, ओपन आएको छ भने यसलाई एकचोटि यत्तिकै छोडिदिनु होला र तपाईहरु सिधा सेटिङमा जानुहोला। साथीहरू, तपाईहरुकोमा चाहिँ अपडेट गरिसकेपछि पनि एउटा सेटिङ चाहिँ तपाईहरुले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यसैले पनि साथीहरू भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथीहरू, सबैभन्दा पहिला त तपाईहरु फेरि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि साथीहरू यसलाई थोरै स्क्रोल गरेर तलतिरपट्टि लानुहोला र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एप म्यानेजमेन्ट भनेको छ। कतिपय साथीहरूको मोबाइलमा भने एप मात्र लेखेको हुन्छ है, त्यसमा एकचोटि तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। तपाईहरुले चाहिँ अब सिधा फर्स्ट नम्बरमा रहेको छ एप लिस्ट भनेर, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सर्च एप्लिकेसन भनेको छ, त्यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले फेरि यहाँ चाहिँ के भनेर टाइप गर्नुपर्ने हुन्छ भन्दाखेरि फेसबुक भनेर टाइप गर्नुहोला र तपाईहरुले त्यहाँ देख्नुभएको छ फेसबुक, त्यसमा एकचोटि क्लिक गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि तलतिरपट्टि पुच्छारमा रहेको छ, लेफ्ट राइट साइडमा रहेको छ फोर्स स्टप भनेको छ, त्यसमा तपाईहरुले क्लिक गर्नुहोला अनि यसलाई एकचोटि सिम्पली ओके गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईहरुले फर्स्ट, सेकेन्ड, थर्ड स्टेपमा रहेको छ स्टोरेज एन्ड क्याच भनेको छ, यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले अब तलतिरपट्टि रहेको छ डिलिटको अप्सन छ, क्लियर क्याच भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। अब तपाईहरुले चाहिँ के गर्नुहोला, ब्याक जानुहोला। ब्याक गइसकेपछि सिधा तपाईहरुले अब आफ्नो प्ले स्टोरमा जानुहोला र तपाईहरुले चाहिँ यो फेसबुकमा ओपन गर्नुहोला। साथीहरू केही समय लाग्छ ओपन हुनको लागि है। आफ्नो फेसबुकको चाहिँ प्रोफाइलमा आएर चेक गर्नुहोला, यसमा चाहिँ केही समय लाग्न सक्छ। प्रोफेसनल ड्यासबोर्डमा जानुहोला। अहिले भने मेरो ओपन भइसकेको छ। साथीहरू यो किसिमले तपाईहरुले पनि आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला, किनभने मैले यस्तै यस्तै युट्युब र फेसबुकसँग सम्बन्धित विषयमा चाहिँ साथीहरू भिडियो बनाउने गर्छु। आजको लागि यति नै। Thank you so much.